संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। कार्यक्रम भोइस अफ नेपाल हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा बेपत्ता आयोगले पीडितलाई न्यायको पहुँचमा पुर्याउनका लागि के गर्दैछ त, कति काम भइसके भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ बेपत्ता आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकज्यू, त्यस्तै गरी बेपत्ता पीडित हुनुहुन्छ शोभा भट्टज्यू। कार्यक्रममा म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
कुराकानी सुरुवात गर्न चाहन्छु शोभा भट्टज्यूबाट। शोभा भट्टको बारेमा थोरै जानकारी गराउनु पर्दाखेरि उहाँको श्रीमान श्याम भट्ट 2058 सालदेखि बेपत्ता हुनुहुन्छ। घरबाटै माओवादीका केही कार्यकर्ताहरू आएर उठाएर लगे र आजसम्म उहाँ फिर्ता आउनुभएको छैन। होइन शोभाजी?
हजुर म्याडम, अहिलेसम्म उहाँ फिर्ता आउनु भएको छैन। घरैमा बसिरहेको अवस्थामा दुई चारजनाको समूहमा आएर उहाँलाई केही कुरा छ भनेर लगे। अहिलेसम्म उहाँको जानकारी मैले केही पाएको छैन। यतिका अब 16-17 वर्ष बितिसक्यो होइन, केही छैन अवस्था। उहाँको अवस्था चाहिँ के छ भनेर मलाई छिटोभन्दा छिटो चाहिँ थाहा पाउन मन छ।
थाहा पाउनु मन छ। जस्तो अब 16-17 वर्ष भइसक्यो होइन, बेपत्ता परिवारको कुरा गर्दाखेरि तपाईँलाई अहिले पनि आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि भन्ने त्यो आशा त छँदैछ होइन।
हजुर
त्यसको अलावा अब तपाईँ घर परिवार उहाँसँग आय आर्जनमा आश्रित हुनुहुन्थ्यो होला होइन, त्यसले कति असर गर्यो होला भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ।
हजुर, एकदमै किन नहुनु, अब उहाँकै आश्रितमा बसेको मेरो घर परिवार होइन, अहिलेसम्म चाहिँ नहुँदा त्यो बेपत्ताको श्रीमतीको अवस्था चाहिँ के होला होइन, यो पनि आयोगले बुझिदिनु पर्ने अवस्था छ होइन। त्यही चाहिँ मलाई चाहिँ अहिले पनि कतैबाट ढोका ढकढकाउँदा नि मेरो श्रीमान आए जस्तो लाग्छ होइन। त्यो अवस्थामा आयोगले मलाई के जवाफ दिन्छ, कहाँ हुनुहुन्छ होइन, कुन अवस्थामा हुनुहुन्छ, यदि हुनुहुन्छ भने सही सही सलामत मेरो मान्छे छ भनिदिनु पर्यो, यदि हुनुहुन्न भने पनि अब तेरो मान्छे यो अवस्थामा यस्तो छ है भनेर त जवाफ दिनु पर्यो नि होइन। सत्य तथ्य जवाफ त बाहिर निकालिदिनु पर्यो भन्ने भनाइ चाहिँ मेरो छ।
हजुर मल्लिकज्यू, यस्ता पीडितहरूको सत्यको कति नजिक पुग्नुभयो, कति घटनाहरू सार्वजनिक हुन सके त? किनभने 2 वर्षको समयावधि सकेर थप समयावधि पनि 9 महिना भइ अब बाँकी छ यहाँहरूको सकिनका लागि, भनेपछि यो अवधिमा 8 महिना भने पनि हुन्छ।
8 महिना भने पनि हुन्छ।
हजुर, यो अवधिमा।
अब हाम्रो के छ भने अब 2 वर्षको सुरुमा हामीले कार्यकाल पायौँ।
हजुर।
हाम्रो योजना थियो, हामीले कार्ययोजना पनि बनाएका थियौँ 2 वर्षभित्रै सम्पूर्ण काम सक्ने। तर सरकारले समयमा हामीले सहयोग गरेन। 9 महिना त नियमावली नबनाएकै कारणले पनि अल्झिनु पर्यो, हामीले कामै गर्न सकेनौँ। त्यसपछि नियमावली आयो, हामीले सूचना प्रकाशित गऱ्यौँ, उजुरी लिने काम चाहिँ गऱ्यौँ। त्यसपछि अनुसन्धानको बेलामा अब कर्मचारी दिनुपर्ने छानबिनको लागि त्यो सरकारले अहिलेसम्म दिन सकेको चाहिँ छैन। त्यो कारणले हामीले चाहँदा चाहँदै पनि 2 वर्षको कार्यकालभित्र आफ्नो काम चाहिँ सम्पन्न गर्न सकेनौँ। अब अहिलेको अवस्था कस्तो छ भने जम्मा 3093 वटा उजुरी चाहिँ हाम्रो आयोगमा दर्ता भइसकेका चाहिँ छन्।
हजुर।
तीमध्ये 16वटा उजुरी हामीले सत्यनिरूपण तथा मेलमिलाप आयोगमा पठाएछौँ। 103वटा उजुरी दोहोरो उजुरी परेर त्यो गाभिएको छ। दोहोरो भन्नाले कस्तो हो भने जस्तो कि एउटा व्यक्ति बेपत्ता भयो भने तिनका परिवारको 2 जना वा 3 जनाले पनि उजुरी हालेका छन्, त्यस्तोलाई घटाएर एउटा फाइल हामीले बनायौँ। र त्यसपछि के भयो भने हाम्रो आयोगको क्षेत्राधिकार बाहिरका फाइलहरू 183वटा जति हामीले तामिलीमा राख्ने काम चाहिँ गरेका छौँ, त्यसमा कारबाही अगाडि बढाउन नपर्ने भनेर।
हजुर। भनेपछि तामेलीमा चाहिँ कस्ता खालका केसहरू गएका छन्
अब तामिलीमा जुन हाम्रो अधिकार क्षेत्रभित्रको छैन, जस्तो कि द्वन्द्वको समयभन्दा अगाडिका परे, बाहिरका परे वा द्वन्द्वसँग सम्बन्धित चाहिँ होइन, त्यस्तोलाई हामीले तामिलीमा राख्ने गऱ्यौँ, किनकि हाम्रो अधिकार क्षेत्रभित्र परेन।
भन्दा बाहिरका घटनाहरू? हजुर।
त्यो बाहेकको अब 2791 थान हामीले चाहिँ अनुसन्धान गर्नुपर्नेछ। त्यसलाई हामीले 3 चरणमा बाँड्यौँ अनुसन्धान गर्नलाई। पहिलो चरणमा हामीले त्यही हो, अब तामिलीमा राख्ने कुरा हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको, त्यसलाई प्राइमा फेसी हामीले हेर्ने काम गऱ्यौँ।
त्यो हामीले सकिसक्यौँ।
हजुर।
त्यसपछि दोस्रो चरणमा हामीले प्रारम्भिक अनुसन्धानको काम सुरु गऱ्यौँ, त्यो पनि सम्पूर्ण भइसक्यो।
हजुर।
त्यसपछि तेस्रो चरणमा हामीले अब के छ भने जुन यो दोस्रो चरणको काम हामीले सक्यौँ, त्यसलाई त्यो फाइलहरूलाई आयोगमा पेश गरेर अनि विस्तृत अनुसन्धानमा लैजाने सम्बन्धमा कारबाही हामीले अगाडि बढायौँ।
हजुर।
त्यो सम्बन्धमा पनि 100 भन्दा बढी फाइलहरू हामीले अगाडि बढाइसकेका छौँ र त्यसमा 5वटा टोली हामीले अनुसन्धानको लागि गठन गरेका छौँ।
हजुर।
5वटा टोलीमा तीनवटा टोली त हाम्रो आयोगका सदस्यहरू नै त्यसमा प्रतिनिधित्व गर्ने गरी काम गरिराख्नु भएको छ। दुईटामा चाहिँ हाम्रा अधिकृतहरूले प्रतिनिधित्व गर्ने गरी विस्तृत अनुसन्धानको काम चाहिँ सुरु नै गरिसक्नु भएको छ।
हजुर, जस्तो यो तपाईँले भनिरहँदाखेरि यो बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग भनौँको कार्ययोजनालाई कुरा गरिरहँदाखेरि 2053 फागुनदेखि 2074 माघसम्मको लागि भनेर यहाँले एउटा कार्ययोजना सार्वजनिक पनि गर्नुभएको थियो होइन। त्यसमा जस्तो फागुन महिनामा यो, चैत महिनामा यो, वैशाख जेठ असार गरेर महिना तोकेर नै यसलाई चाहिँ कार्ययोजनामा विभाजन गरिएको छ। त्यसमा चाहिँ पहिलो नम्बरमा तपाईँहरूले पीडितहरूसँग अन्तर्क्रिया भनेर राख्नु भएको छ।
हो,
यो सम्पन्न भयो त?
यो पूर्ण रूपमा भए चाहिँ छैन, आन्तरिक काममा लागिरहेछ।
भएको छैन, किनभने पीडित त्यहीँ शोभाजी पनि हुनुहुन्छ, उहाँसँग अहिलेसम्म यो विषयमा आयोगका अध्यक्षसँग भेटेर कुरा गर्ने मौका अहिले यहाँ मिलेको होला
हो
हजुर,
हो।
होइन शोभाजी?
हो सर।
होइन, त्यस्तै गरी अब उजुरी सङ्कलन त भइसक्यो होइन, यहाँ अघि डाटा पनि भन्नुभयो, प्रारम्भिक छानबिन पनि भइसक्यो।
अब पीडितको कस्तो छ, अन्तर्क्रियाको जहाँसम्म कुरा गर्नुहुन्छ नि, हामीले 64-65 जिल्लामा गएर अन्तर्क्रिया चाहिँ अगाडि नै गरिसकेका छौँ।
हजुर हजुर हजुर
अझै पनि बाँकी ठाउँमा गर्ने कि भनेर हामीले त्यो राखेका छौँ, त्यो सकेका चाहिँ छैन।
हजुर हजुर। यो एक वर्षको कार्ययोजनामा होइन, पहिलाकोमा चाहिँ पर्यो, अहिले चाहिँ अहिलेको यो एक वर्षको कार्ययोजना चाहिँ बाँकी छ।
हो, पहिलाको पर्यो, अब बाँकी ठाउँमा पनि गर्ने भने हामी राख्यौँ, त्यो गर्न भ्याए चाहिँ छैन।
हजुर। अनि अब प्रारम्भिक कारबाही भनेर भनिएको छ, यो चाहिँ प्रारम्भिक कारबाही भनेको चाहिँ अघि यहाँले भनेको जस्तो हो अथवा फरक हो?
हो, प्रारम्भिक कारवाही भन्नाले मैले भने नि प्राइमा फेसी हेर्ने काम, त्यो काम चाहिँ हामीले सक्यौँ।
हजुर हजुर हजुर।
हो, त्यसपछि अब दोस्रो चरणमा चाहिँ प्रारम्भिक अनुसन्धान गर्ने काम, त्यो पनि करिब करिब हामीले सबै सकिसक्यौँ।
अनुसन्धान, हजुर हजुर,
र तेस्रो चरणमा हामीले गर्ने के हो, विस्तृत अनुसन्धान।
एक्ज्याक्टली,
विस्तृत अनुसन्धानको लागि पनि हामीले अब 100 भन्दा बढी फाइल त्यसको लागि तयार पारेर राखेका छौँ र त्यसमा 5वटा टोली गठन गरेर अनुसन्धानको काम पनि हामीले अगाडि।
हजुर हजुर। भनेपछि विशेषज्ञ टोली पनि गठन गर्नुभयो यहाँहरूले?
अब विशेषज्ञ हाम्रै भित्रबाट, बाहिरबाट लिएर चाहिँ छैनौँ।
हजुर, एक्सपर्टहरू लिनुभएको छैन।
एक्सपर्ट अहिले लिने बेला पनि भए चाहिँ छैन।
अब जस्तो यो बेपत्ताको कुरा गर्दाखेरि त शव उत्खननको कुरादेखि लिएर होइन, डिएनए परीक्षणदेखि लिएर एकदमै अलिकति गम्भीर पनि हो, त्यो कारणले गर्दा समय पनि लाग्ने हो।
हो हो हो,
त्यसका लागि त विशेष व्यक्तिहरूको आवश्यकता पनि हुनसक्छ होइन, एक्सपर्ट टिमको आवश्यकता हुनसक्छ।
पर्छ पर्छ।
त्यसका लागि चाहिँ के सोचेको छ त आयोगले अध्यक्षज्यू?
त्यसको लागि हामीले विशेषज्ञ विज्ञहरू राख्ने कुरो विचार गरेका छौँ। तर सरकारलाई हामीले जुन एउटा प्रपोजल पठायौँ कि अलिकति त्यसलाई राम्रो सुविधा दिनुहोस्, त्यो चाहिँ सरकारले दिन सकेका चाहिँ छैन, थोरै सुविधा दिएर पठाइरहेछ। तर अहिले त्यो अवस्था पनि आइसकेका छैन। किनकि के छ भने हामीले यो विस्तृत अनुसन्धानको कामको सिलसिलामा सबभन्दा पहिले पीडितहरूलाई बोलाउँछौँ वा पीडितको घरमा जान्छौँ, त्यो प्रक्रिया सुरु पनि भइसकेको छ र उनको स्टेटमेन्ट लिने काम हामी चाहिँ गर्छौँ।
हजुर हजुर हजुर।
उजुरीमा उल्लेख भएका कुरा बाहेक पनि कतिपय कुरा छन् जुन त्यति बेला उहाँहरूले छुटाउनु हो, सबै कुरा डिटेलमा हामीले लिने काम गर्छौँ। त्यसपछि एन्टिमार्टम पनि जसको बाँकी छ तिनको भराउने काम हामी गर्छौँ। त्यसपछि परिपूरणको लागि उहाँहरूको इच्छा के छ त्यो पनि उहाँहरूको इच्छा चाहिँ हामीले फारममा भराएर लिने कुरा गर्छौँ, साक्षी प्रमाणहरू बुझ्छौँ। यी सब भइसकेपछि त्यसपछि के छ भने पीडकको बयान लिने काम, त्यसलाई बोलाउने काम हामी गर्छौँ। र यही बिचमा कुनै ठाउँमा यदि शव गाडिएको ठाउँको पहिचान भयो भने त्यो ठाउँमा हामी गएर उत्खनन गर्ने र त्यसपछि आवश्यक पर्यो भने डिएनए टेस्ट गर्ने वा गराउने, यी सब कुरा हामी चाहिँ गर्छौँ। र यसको लागि हामीले फोरेन्सिक कोर्डिनेसन कमिटी पनि एउटा गठन गरिसकेका छौँ। नेपालभित्रका जति विशेषज्ञहरू छन् त्यो हाम्रै एउटा सदस्यको संयोजकत्वमा हामी एउटा 9 जनाको कमिटी चाहिँ हामीले गठन गरेका छौँ। उनीसँग सरसल्लाह लिएर सुझाव लिएर कसरी अगाडि बढ्ने त्यो हामीले विचार गरिसकेका छौँ।
भनेपछि 8 महिनामा पीडितहरूले न्याय पाउँछन् अथवा पहिचान हुन्छ, पीडकको पहिचान हुन्छ र आफ्ना व्यक्ति सार्वजनिक हुन सक्छन्, उहाँहरूको अवस्था कस्तो छ भनेर देख्नुहुन्न?
म त यो सम्भव देख्दिनँ। हामीले यो म्याद थपको बेलामा एक वर्षको म्याद थप दिनुहोस्, हाम्रो कार्ययोजना यो छ, तुरन्तै चाहिँ ऐन कानुन बनाइदिनु भयो, सर्वोच्चले भनेअनुसारको ऐनमा संशोधन गरिदिनु भयो, कर्मचारी दिनुभयो भने हामी एक वर्षभित्र यो किसिमले काम सम्पन्न गर्छौँ भनेर सरकारलाई हामीले आफ्नो कार्ययोजना चाहिँ दियौँ। तर दुःखको कुरो 4 महिना व्यतीत भइसक्यो, सरकार चाहिँ एक इन्च अगाडि चाहिँ बढ्या चाहिँ छैन, जस्ताको त्यस्तै चाहिँ छ। तापनि अब पीडितको समस्या हामीले बुझेर कामै रोकेर त भएन, हामीले आफ्नो काम चाहिँ अगाडि बढाइरहेछौँ।
हजुर, अब
त्यसैले सम्भव छैन, 8 महिनामा अब सम्भव छैन,
भनेपछि त आयोगको के अर्थ रह्यो त भन्ने प्रश्न जोडियो।
निश्चित रूपमा हो। अब होला भोलि मान्नु एकछिनको लागि कानुनमा संशोधन गरेर फेरि म्याद थप गर्ला, त म्याद थपेर मात्रै चाहिँ यसको समस्याको समाधान त होइन त।
एकदमै।
यो त वर्षौँदेखिको पीडा भोगिरहेका पीडितहरूलाई त हो 12-14 वर्ष 15 वर्ष भइसक्यो।
कति वर्ष कुर्ने अझै?
त्यही त हो
शोभाजीले भन्नुभयो 17-18 वर्ष भएको छ,
18 वर्ष भइसक्यो,
भयो त्यही त,
अझै कति वर्ष कुर्ने?
अझै कति वर्ष कुर्ने?
अझै कति कुर्ने। त्यसैले हाम्रो विचार छ यसलाई लम्ब्याउने होइन, यसलाई छिटोभन्दा छिटो समाधान गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ कि भनेर हाम्रो सोचाइ हो।
हजुर, अध्यक्षज्यूसँग म एकछिनमा आउनेछु।
हस्।
हामीसँग शोभा भट्टजी हुनुहुन्छ। एउटा उदाहरण पात्रको रूपमा हामीले यहाँ अहिले शोभा भट्टजीलाई बोलाएका छौँ। यस्ता घटनाहरू थुप्रै हुनुहुन्छ, पीडितको सङ्ख्या थुप्रै छ। शोभाजीले अघि भन्दै हुनुहुन्थ्यो 17-18 वर्षदेखि मेरो मान्छे आज आउँछ कि भोलि आउँछ कि भन्ने प्रतीक्षामा बस्दा बस्दा यो वर्ष बितेको छ होइन।
वर्ष।
उहाँसँग आय आर्जन, उहाँले कमाएर ल्याउने, घर चलाउने, उहाँसँग डिपेन्डेन्ट भएको परिवारका लागि कति गाह्रो भयो होला भन्ने कुरा चाहिँ शोभाजीलाई पनि थाहा छ होइन।
हजुर
त्यो पीडा सहँदै न्यायको पर्खाइमा धैर्य राख्नुभयो होइन।
हजुर
अहिलेसम्म उहाँहरूले न्याय पाउँछ कि, सार्वजनिक हुन्छ कि, सरकारले यसो गर्दैछ होइन, आयोगले यसो गर्दैछ, भोलि हामीलाई केही होला कि भन्ने प्रतीक्षामा त हुनुहुन्छ पीडितहरू। त्योभन्दा अरू त पीडितहरूले केही पनि गर्नुभएको छैन। अब तपाईँको कुरा गरिरहँदाखेरि राहतको कुरा गर्दा सरकारले केही राहतको प्याकेज पनि अगाडि ल्याएको थियो, यहाँले प्राप्त गर्न सक्नुभयो कि सक्नु भएन?
हजुर, त्यो राहत चाहिँ मैले प्राप्त गरेँ। अब हाल योभन्दा अगाडिको 5 लाख मैले पाएँ होइन, त्योभन्दा पछि चाहिँ 10 लाख तोकिएको छ नि। अहिलेसम्म मैले त्योभन्दा पछिको राहत पनि सरकारले उपलब्ध गराएको छैन होइन। अब भन्नुहुन्थ्यो मैले योभन्दा अगाडि चाहिँ सार्वजनिक सुनवाई हाम्रो जनार्दन सरसँग पनि कुरा राखेका थिएँ। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि अब बेपत्ता नै यति चाहिँ स्थानीय चुनावभन्दा अगाडि नै तपाईँहरूको चाहिँ हामीले केही गरिदिन्छौँ भनेर उहाँले चाहिँ कुरा राख्नु भएको थियो होइन। यदि चाहिँ उहाँले चाहिँ यदि भएको भए पनि भन्नु न, अहिलेसम्म अब स्थानीय चुनावको नै टुङ्गो लाएर अब एक चरण मात्रै बाँकी छ होइन। त्यसमा चाहिँ हामी बेपत्तालाई चाहिँ कुन क्याटेगोरीमा राखियो त होइन? अहिलेसम्मको अब स्थानीय चुनावमा नै स्थानीय प्रतिनिधि आएर आफ्नो चाहिँ जिम्मेवारी लिएर काम गरिसके होइन। अब यदि आयोगले काम गर्ने हो कि स्थानीय प्रतिनिधिले काम गर्ने हो त हामी बेपत्ता र यति पीडितहरूले चाहिँ कुन कहाँबाट न्याय पाउने हो, कति पर्खने हो? पर्खँदा पर्खँदा कैयौँ बेपत्ताका आमाहरू बितिसक्नुभयो होइन।
एकदमै हो।
अब कैयौँ श्रीमती आजसम्म रोएर बस्नु परेको छ। मेरै पीडा अहिले म भन्न नसक्ने अवस्थामा छु। तपाईँहरूले सोद्धा मैले अझ पनि मेरो पीडा अझ ताजै छ होइन। त्यो अवस्थामा यसरी चाहिँ हामी पीडितलाई अल्झाएर राखिदिनु भएको छ। आयोग बनेर नि हामी खुसी, एक त हामी खुसी थियौँ भने अर्को खुसीको अवस्था नै हाम्रो चकनाचुर भएको छ। केही हुन्छ भन्ने आश लिएर चाहिँ हामी आयोगभन्दा खुसी थियौँ भने अहिले आयोगले नै यसरी आलाटाला गरेर हामीलाई चाहिँ अल्झाइरहेको अवस्थामा चाहिँ हामी एकदमै पीडा मर्कामा भोगिरहेछौँ।
अब कहाँ जाने?
अब कहाँ जाने, न्याय खोज्न कहाँ जाने होइन, हामी चाहिँ कुन वेमा जाने त भन्ने चाहिँ हामीले चाहिँ केही नै उपाय चाहिँ हामीले न्यायकै बाटोलाई नै के गर्ने त अब भनेर हामी अन्यलमै बसिरहेछौँ।
अवश्य पनि शान्तिपूर्ण तरिकाले न्यायको प्रतीक्षामा बस्दा बस्दा वर्षौँ बितिसकेको छ। एउटा आयोगबाट झिनो आशा थियो, त्यो पनि अब आशा आशामा नै रहने हो कि भन्ने पीडितहरूको यो बुझाइरहेको छ होइन। अब यसलाई चाहिँ कसरी समस्या समाधान गर्नतिर लाग्ने, हामी एकछिनमा कुराकानी गर्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकज्यू र बेपत्ता पीडित शोभा भट्टज्यूसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समयमा आयोगले, बेपत्ता आयोगले भनौँ, पीडितहरूलाई न्यायको पहुँचसम्म पुर्याउनका लागि के कति काम गर्दैछ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकज्यू र बेपत्ता पीडित शोभा भट्टज्यू।
धन्यवाद।
धन्यवाद।
हजुर शोभा भट्टज्यू, अघि यहाँले भन्नुभयो होइन, आफ्नो पीडा आफूसँग छ होइन, कति कुरा बताउन सकिन्छ कति कुरा सकिँदैन होइन, तर अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ बेपत्ता परिवारको के देख्नुहुन्छ?
एकदमै त्यो त सबैले बुझ्नुपर्ने कुरा हो। बेपत्ताको अवस्था चाहिँ कस्तो कस्तो रह्यो भन्ने बरु चाहिँ मृतकको अवस्था चाहिँ उसले छैन भनेर चाहिँ चित्त बुझाउँछ भने बेपत्ताको अवस्था त झन् त्यो वर्षौँ घाउ एकदम कोटिरहेको अवस्था छ होइन।
चित्त बुझाउने।
कतैबाट केही आउँछ कि मेरो आश केही झिनो आउँछ कि भन्ने आशै आशमा बस्ने भइयो क्या बेपत्ता परिवार। त्यसले गर्दाखेरि चित्त बुझाउनु, नमरे भनेर चित्त बुझाउने भन्नु न, हाम्रो अवस्था चाहिँ त्यो अवस्था छ, एकदमै जटिल अवस्था चाहिँ हामीलाई चाहिँ राज्यले बुझ्दैन।
न कहीँ छ भनेर चित्त बुझाउनु, न मर्यो भनेर चित्त बुझाउनु होइन।
त्यो अवस्था चाहिँ हामीलाई एकदमै त्यो पीडामाथि झन् पीडा थपिया जस्तो कुनै दिन पनि टुङ्गो नलाग्ने होइन। अब के अब आयोगका कर्मचारी भत्ता मात्रै खाएर बस्दिने हो कि हामी पीडितमाथि चाहिँ न्याय दिने हो, त्यो पनि मलाई चाहिँ के हो भन्ने प्रश्न सोध्छु उहाँलाई।
हजुर, मल्लिकजी नै यही हुनुहुन्छ, अध्यक्षज्यू नै यही हुनुहुन्छ।
हजुर,
यो प्रश्न पीडितको शोभा भट्टज्यूको मात्रै होइन, थुप्रै पीडितहरूको प्रश्न छ, यसलाई कसरी उत्तर दिनुहुन्छ?
यसको लागि हामी अब सुरुदेखि नै प्रयासरत छौँ। हाम्रो काम गराइ पनि कस्तो भने दुई पार्टमा हामीले बाँडेछौँ। एउटा अनुसन्धानको काम पनि हामीले अगाडि बढाइरहेछौँ। अर्को चरणमा हामीलाई सरकारसँगै सङ्घर्ष गर्नु परिरहेको छ।
हजुर,
सुरुदेखि नै नियम बनाइदियो भने करायौँ हामी, त्यसपछि ऐन बनाइदियो भने भन्यौँ हामीले।
अनि सरकारले चाहिँ किन व्यवस्था गरिरहेको छ अध्यक्षज्यू, के लाग्छ यहाँलाई?
मलाई लाग्छ सायद सरकारले त्यति फुर्सद भएन कि अरू कामले नै गर्दाखेरि यसलाई त्यति प्राथमिकता दिन सकेन जस्तो लाग्छ। अब अहिले बुझ्दाखेरि अलिअलि झिनो आशा मलाई के पलाएको छ भने निर्वाचनपछि ऐन संशोधन गरिदिने भनेर कुरा चाहिँ सुन्नमा आइरहेको छ। अब त्यो त निर्वाचनपछि मात्रै थाहा हुने कुरो हो, अहिले भन्न सक्ने अवस्था चाहिँ छैन। अब ऐन नभइकन मान्नु अब पीडितहरूलाई दुईटा, एउटा न्यायले मात्रै पुगेन, परिपूरण पनि चाहियो, न्याय पनि चाहियो।
एकदमै।
परिपूरणको कुरो हो भने 2 महिनाभित्र उहाँहरूलाई बोलाएर उहाँको राय बुझेर हामीले सिफारिस गरिदिन सक्छौँ। हामीले सिफारिस गर्ने बढी मात्रै हाम्रो हो, हामीले दिन सक्ने त होइन, दिने सरकारले हो। तर त्योभन्दा पनि कठिन अवस्था के छ भने पीडितलाई न्यायको लागि त पीडकले जबसम्म सजाय पाउँदैन तबसम्म पीडितलाई न्याय चाहिँ हुँदैन। त्यसको लागि कानुन आउनु पर्यो।
अझ अहिले त पीडितहरूले त्यो पनि सेकेन्डरीमा राखिरहनु भएको छ। पहिलो कुरा त बेपत्ताको पीडितको कुरा गर्दा त आफ्नो व्यक्ति सार्वजनिक हुनु पर्यो, ऊ जिउँदो छ कि मरेको छ कि भन्ने कुरा थाहा पाउनु पर्यो। पहिलो काम चाहिँ त्यो होस् भन्ने चाहना राख्नु भएको छ। त्यसपछिको अर्को कुरा भयो त्यो भने त। भनेपछि अहिले त पहिलो चरणमै उहाँहरूलाई चित्त बुझाउनका लागि त्यो गर्न हामीलाई कति समय लाग्छ त? हामी कहिलेसम्म उहाँहरूका लागि आफ्ना मान्छेहरू सार्वजनिक गरिदिन सक्छौँ त?
यो कुरा त छिटै हामी गर्न सक्छौँ, 5 महिना 7 महिनामा कर्मचारी भयो भने। अब यसलाई धेरै लम्ब्याउने उसमा पनि हामी छैनौँ, हामीले लम्ब्याएको पनि छैनौँ, कर्मचारी नभएर मात्रै हो। भए पनि यो त अब 5-7 महिना 8 महिनाको जुन अवधि छ यो भित्र हामी सार्वजनिकरण गर्न सक्छौँ, त त्यसलाई कानुनको दायरामा हामीले ल्याउन चाहिँ सक्दैनौँ। त्यो कारणले हाम्रो प्रयास सँगसँगै के भइरहेछ भने कानुन पनि आओस् र जसले पीडा दिएछ, जो पीडक छन् तिनलाई सजाय पनि होस्, तिनलाई मुद्दाको प्रक्रिया पनि अगाडि बढाउँ भने दुइटै सँगसँगै लैजाने हाम्रो योजना चाहिँ छ। त्यो सफल हुन सकिरहेको चाहिँ छैन,
हजुर, जस्तो तपाईँहरूले भनेको जस्तो सार्वजनिक चाहिँ गर्न सक्नुहुन्छ, तर कानुन नभएको कारणले गर्दाखेरि चाहिँ जसले उहाँका व्यक्तिहरू बेपत्ता गरायो त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाहीको लागि सिफारिस गर्न सक्ने आधारै बनेन।
बनेन।
त्यो कारणले गर्दाखेरि सार्वजनिक गरेर पनि यत्तिकै पो हुने हो कि भन्ने चाहिँ यहाँहरूलाई लागेछ होइन।
हो, सही,
तर त्योभन्दा पनि अब जिउँदो छ कि मरेको छ भन्ने सार्वजनिक भयो भने त शोभाजीले भनेको जस्तो आज आउँछ कि भोलि आउँछ कि भन्ने पर्खाइमा त बस्नु पर्दैन थियो नि त। त्यो पीडितको पीडामा त केही मलम त लाग्थ्यो होला नि।
त्यो त हामी गर्छौँ, लागि पनि रहेछौँ। मैले अघि नै निवेदन गरेँ, 100 भन्दा बढीवटा फाइल हामीले विस्तृत अनुसन्धानमा लैजाने भनेर निर्णय गरिसकेका छौँ। दैनिक बसेर त्यो प्रक्रिया अगाडि बढाउँदैछौँ हामी र जति विस्तृत अनुसन्धानमा गइसकेका छन् फाइलहरू त्यसले अब अनुसन्धानको प्रक्रियाको लागि पनि टोली 5वटा बनाएर हामीले त्यो काम पनि थालिसकेका छौँ। त्यसले त्यतिसम्म त धेरै कठिन कुरो होइन, सक्दो हामी गर्छौँ, 7 महिना 8 महिनाभित्र त गर्छौँ। त जति हामीले म्यान्डेट दिएको छ कानुनले त्यो हामी चाहिँ 8 महिनामा पुरा गर्न सक्दैनौँ।
हजुर, अब तपाईँले भनेको जस्तो सार्वजनिक गर्न सकिए पनि अब स्रोत साधन र कर्मचारी नै यहाँले भन्नुभयो, त्यसको अभावको कारणले गर्दाखेरि काम गर्न जटिल छ।
हो,
अब त्यो जटिलै जटिलमा 8 महिना बित्यो भने के गर्ने अध्यक्षज्यू?
अब यो भित्र सरकारले समस्या समाधान गर्यो भने ठिक छ, गरेन भने खालि टार्ने काम मात्रै गर्यो भने अब यो आयोगमा बस्नुको पनि कुनै औचित्य चाहिँ छैन। फेरि पनि अब म्याद थपिदिउँला भने भन्छन्, अरू कानुनमा संशोधन गरेन, सुविधाहरू उपलब्ध गराएन भने त वर्षौँसम्म आयोगमा बसेर तलब भत्ता खान मात्रै हामी आएको होइन। हामी त आफै अब न्याय सेवामै मै चाहिँ अब 35-40 वर्ष चाहिँ काम गरेर त्यत्रो बसेँ, पेन्सन पाइरहेको हो। अहिले यता आएको कारणले पेन्सन पनि मेरो रोकिया चाहिँ छ, पेन्सन पाइरहेको छैन, मैले आफै छोडिदिएको छु। भोलि म यो छोडेर गएँ भने अब 40-45 हजार त पेन्सनै पनि पाउँछु। त्यसैले तलब भत्ताको पनि मलाई लोभ चाहिँ छैन। पीडितको पीडालाई कसरी शमन गर्ने त्यसको लागि हामी लागिरहेछौँ, सक्दो प्रयास गरिरहेछौँ। अब हेरौँ कतिसम्म हुन सक्छ।
हजुर, शोभाजी अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा चाहिँ मेरो उहाँलाई चाहिँ मल्लिकजीलाई क्वेसन, अब जति सक्या चाँडोभन्दा चाँडो पीडितले न्याय पाओस् होइन, सत्य तथ्य बाहिर निकालिदिनुहोस्। उहाँले चाहिँ के गर्न सक्नुहुन्छ यो आयोगलाई घचघचाएर, अब अध्यक्षको नाताले नै उहाँले आयोगसँग घचघचाएर के गर्न सकिन्छ, उहाँको कार्यकालमा के गर्न सकिन्छ, हामीले न्यायले पीडितले चाहिँ न्याय पाऊँ भन्ने चाहिँ उहाँलाई चाहिँ मेरो प्रश्न।
उहाँहरूलाई सहयोग गर्न यहाँहरू तयार हुनुहुन्छ सधैँ होइन?
सहयोग, एकदमै सहयोग गर्न हामी पनि एकदमै
यति फ्लेक्सिबल हुनुहुन्छ पीडितहरू कुरा गर्दाखेरि
निश्चित रूपमा
पीडितहरू पनि हामी उहाँलाई सहयोग गर्न तयार छौँ।
होइन?
अब हामीले सुरुदेखि नै यो महसुस गरेका छौँ।
हामीसँग नि उहाँहरू बसेर चाहिँ एउटा परामर्श चाहिँ लिनुपर्छ होइन, बेपत्ताहरू चाहिँ बोलाउनु पर्यो, छलफल गर्नु पर्यो, कसरी जाने भनेर उहाँ हामीहरूसँग नि छलफल हुनु पर्यो उहाँहरूले पनि।
पीडितहरूलाई पनि बोलाउनु पर्यो, छलफल गर्नु पर्यो, कसरी जाने होइन समस्या समाधान गर्नका लागि भनेर। त्यो हुन सकेको छैन।
त्यो हुन सकेको छैन, मलाई चाहिँ लागेको छैन।
यो धेरै ठाउँमा हामीले गरिसक्यौँ,
हजुर हजुर हजुर
हजुर।
यहाँ पनि गऱ्यौँ। तलब बढाउँदाखेरि अब एनजिओमा काम गर्नेहरू संस्थाहरू मात्रै धेरै आए। जति हामीले खोजेका थियौँ त्यति पीडितहरूलाई हामीले बोलाउन सकेका चाहिँ छैनौँ।
हजुर हजुर।
र मलाई लाग्छ एकाध महिनाभित्रै हामीले योजना पनि बनाइसकेका छौँ कि पहिले पीडितहरूलाई बोलाएर अझ यसलाई छिटो छर्तो गर्नलाई के के कुराहरू गर्नुपर्ने हुन्छ ती उहाँहरूको सल्लाह लिन्छौँ। त्यसपछि पूर्व महान्यायाधिवक्ताहरू हुन्, उहाँहरूलाई पनि बोलाएर कानुनी अडचन सम्बन्धमा हटाउन के के गर्नुपर्ने हुन्छ उहाँहरूको पनि सल्लाह लिन्छौँ। यसको साथसाथै अब यो नागरिक अधिकार कर्मीहरू पनि हुनुहुन्छ, मानव अधिकार कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि छुट्टै बोलाएर परामर्श गर्ने हामीले विचार गरेका छौँ। सायद यो असारभित्रै हामी सम्पन्न गर्ने योजना बनाएछौँ।
हजुर, जाँदा जाँदै बेपत्ता आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकज्यू, पीडितहरूलाई कसरी विश्वस्त दिलाउनुहुन्छ कि हामी तपाईँलाई न्यायको पहुँचसम्म पुर्याउँछौँ भनेर?
त्यहाँ हामी कामबाट विश्वास दिलाउन चाहन्छौँ।
अब
हाम्रो काम कुनै पनि गोप्य छैन, जे जति काम गर्छौँ सबै वेबसाइटमा राख्छौँ। उहाँहरूले गोप्य राख्न भनेको कुरो बाहेक अरू कुरा कुनै पनि गोप्य राख्नुपर्ने अवस्था छैन। जति बेला पनि उहाँहरू आउनुभयो भने उहाँहरूको फाइल देखाएर हामी कतिसम्म काम गरिसक्यौँ भन्ने गर्छौँ। नजिकका पीडितहरूलाई त छिटै हामी बोलाउने क्रममा कतिलाई खबर पनि गरिसकेका छौँ, कतिलाई बोलाउने क्रममा पनि छौँ। सम्पूर्ण हाम्रो गतिविधि उहाँहरूले थाहा पाउनुहुन्छ, त्यो कुरामा विश्वास दिलाउन चाहन्छु।
भनेपछि उहाँहरूले न्याय पाउनुहुन्छ त भन्न सक्दिनँ, कानुनै छैन भन्नुहुन्छ होइन?
अब हाम्रो त आशा छ।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब कमलाजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। एउटा लोकप्रिय कान्तिपुर रेडियो मार्फत यो आयोगको भावनाहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि बहुत बहुत आभार व्यक्त गर्न चाहन्छु।
बेपत्ता पीडित शोभा भट्टज्यू, यहाँले खोजेको जस्तो न्याय प्राप्त गर्नुहोस्, त्यसको लागि म कामना पनि गर्न चाहन्छु र यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद, यहाँसम्म बोलाएर मलाई पनि उहाँ जस्तो हाम्रो आयोगका अध्यक्ष लोकेन्द्र सरसँग कुराकानी गर्न पाउँदा मलाई पनि छिट्टै नै मेरो काम अगाडि बढोस् भन्ने कामनाका साथै उहाँलाई पनि मैले सुझाव सल्लाह हामीसँग लिन जरुरी छ भन्ने हजुरलाई पनि धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।